नमस्ते सम्पूर्ण साहित्यिक मनहरूलाई। साहित्यिक न्यानो अभिवादन। कार्यक्रम साहित्य जोगर्नाको बसाइमा गजल, मुक्तक अनि डेउडा वाचन गर्ने क्रममा यतिखेर म मनोज राणा, सल्यानी बङ्गाट कुबेटी घर भई यस बसाइमा एउटा मुक्तक लेखेर पठाउनु भएको छ, म वाचन गर्छु। म सोचिरहन्छु केही खास गर्नुपर्ने थियो। म सोचिरहन्छु केही खास गर्नुपर्ने थियो, बसेर छिमेकीकै आसपास गर्नुपर्ने थियो। बसेरै छिमेकीकै आसपास गर्नुपर्ने थियो। सोचेका सपना कहिल्यै पुरा नहुँदा रहेछन्। सोचेका सपना कहिल्यै पुरा नहुँदा रहेछन्। देशमा शब्द नै शब्दको विकास गर्नुपर्ने थियो। देशमा शब्द नै शब्दको विकास गर्नुपर्ने थियो। एकदमै मार्मिक मुक्तक लेखेर पठाउनु भएको छ सल्यानीका मित्र मनोज राणाजीले भने आउना दिनमा ल्याएर मनोज राणाजी माया जनमार्या। हजुर पनि यस्तै गजल, मुक्तक, डेउडा वाचन गराउन चाहनुहुन्छ भने हाम्रो साहित्य प्रेमी सुनिल बोहरा फेसबुक पेजलाई फलो गरी इनबक्समा र साहित्य प्रेमी सुनिल बोहरा युट्युब च्यानललाई सब्सक्राइब गरी कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ।